नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति सँगसँगै विभिन्न घटना परिघटनामा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त वरिष्ठ कलाकार, मूर्धन्य कलाकार तथा राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्त हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिकसँगै यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ कलाकार, मूर्धन्य व्यक्तित्व सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँहरूको कलाकारिताले पनि हार खायो होला है। तपाईँहरू त अलिकति हँसाउने, व्यङ्ग्य गर्ने, त्यसमाथि पनि यहाँहरूले गरेको व्यङ्ग्यले अब पहिला पहिला त कलाकारहरूले प्रस्तुत गरेको व्यङ्ग्य प्रहसनले अब सम्बन्धित पक्षलाई छुन्थ्यो र उनीहरूले त्यसलाई चाहिँ आलोचना सम्झेर आफूलाई सुधार्थे। आजभोलि त यहाँहरूभन्दा पनि राजनीतिक नेताहरूले नै यहाँहरूलाई पो व्यङ्ग्य गर्न थाले। कस्तो लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ। हरेक दिन जसो सर्कस भावनाले संसदभित्रको दृश्यसँग जोडेर यो कुरा गर्दैछु।
अब के भन्नु, अब यस विषयमा के कुरा गरेर के फाइदै छैन। हेर्नु
होइन, तैपनि यहाँहरूको जुन एउटा प्रोफेसन छ त्यो प्रोफेसन त खोसे त नेताहरूले।
अब हेर्नुहोस्, प्रोफेसन खोस्यो भन्दा पनि हाम्रो शैली चाहिँ राम्रो रहेछ, मान्छेलाई हँसाउने यताउति भनेर उहाँहरूले हँसाउनु खोज्या होला, तर वास्तविकमा त रुवाएर जीवनशैली, रियल जीवनशैलीमा चाहिँ सबैलाई रुवाउने अनि एकछिन क्षणिक एक केही उनका अब के झोले सोले के के भन्छन् होइन, तर आफन्त जुन त्यो दायाँ बायाँ कतै पनि नहेरेर उनको त्यो राष्ट्र रोएको नदेख्ने अनि आफू मात्र एकछिन हा हा गरेर हात हँसाउनेहरूलाई त ताली बजाउनेहरू हुन्छन् नि, त्यसको निम्ति एकछिन खुसी पारेर आफूले के के उपलब्धि गरे भन्ठान्नु भएको छ, जुन महसुस गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूले आफ्नो भित्री रूपले नै एकदम चाहिँ मनन गर्ने बेला आएको छ कि साँच्चीकै मैले जनतालाई हँसाइ नै रहेको छु त, यो देशलाई हँसाइ नै रहेको छु त, यो राष्ट्रलाई हँसाइ नै रहेको छु त जस्तो उहाँले भित्री मनले चाहिँ, अब उहाँहरूले नेता त भन्दिनँ, नेताको त्यो क्यारेक्टर हुँदैन, उहाँहरू त एउटा एजेन्ट भन्छु म त होइन मेरो शैलीमा चाहिँ, किनभने जसले अर्काको बोली अर्काको विचार लिएर हिँडेको हुन्छ तिनीहरूलाई म नेता भन्दिनँ। नेताले त आफ्नो देशको निम्ति सोच्ने हो, आफ्नो मुलुकको, आफ्नो जुन जनता होइन नागरिकहरूको निम्ति जिम्मेवारी सम्झेर चाहिँ ओहो उहाँहरूको जीवनशैली हामीले कहाँबाट कहाँ पुर्याउनु पर्ने, कहाँबाट कहाँ पुर्यायौँ, हिजो देश कुन परिस्थितिमा थियो, आज कुन परिस्थितिमा पुर्यायौँ होइन। अब यो सबै एउटा त्यो पदमा बसेको मान्छेले यी कुराहरूको जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। हुन त म त्यति राजनीति जान्ने मान्छे पनि होइन, त्यस्तो बुद्धिजीवी पनि होइन।
तर राजनीति जान्ने मान्छे नभए पनि सन्तोष पन्त एउटा मूर्धन्य कलाकार हो, एउटा आफ्नो व्यक्तित्व छ। तर तपाईँहरू छ्वास्स छ्वास्स राजनीतिमा चाहिँ देखिन खोजिरहनु भएको छ।
राजनीतिमा म देखिन खोजे होइन, मैले खालि यो राजनीतिमा भएको विकृतिपनहरूको चाहिँ मैले चाहिँ उजागर मात्र गरेँ
तर राजा भन्दै हिँड्नु भएको छ नि त तपाईँहरू।
हो। यो देश नै हेर्नुहोस् न, जतिसुकै मैले बारम्बार एउटै कुरो भन्छु, यो मुलुक बनेको कसरी? हामीले यो वास्तविकतालाई त बिर्सिनु भएन नि। यो नेपाल भन्ने बनाएकै पृथ्वीनारायण शाहले। त्योभन्दा पहिला पनि हेर्नुहोस् हाम्रो परम्परा, पहिला तपाईँको चाहिँ गोपाल वंश, त्यसपछि महिष वंश, त्यसपछि आयो तपाईँको किराँत, त्यसपछि लिच्छवी, लिच्छवीपछि मल्ल, मल्लपछि आयो।
महिषपाल, किराँत, लिच्छवी, मल्ल।
त्यो सबै कालमा राजा छ नि त, छ कि छैन? बिना राजाको भएको छ यहाँ। राजकीय परम्परा त पहिल्यैदेखि चलिआएको हो नि त यो। त्यसो भएर यो देशमा जहिले पनि राजा र जनताको चाहिँ दुइटैको एकले अर्कालाई चाहिँ परिपूरक ठानेर एकले अर्काकै साथ दिएर दुईजनै मिलेर बनाएको देश हो यो। त्यसै कारण म बारम्बार यहाँलाई भन्छु नि भाइ, यो देशमा राजा र जनता मिलेर बनेको देश हो। त्यस कारण एकले अर्कालाई अलग्याएर चाहिँ यो राजनीति पनि हुँदैन, कुनै पनि कुरा सफल हुँदै सक्दैन।
तपाईँले जसरी अघि भन्नुभयो नि, जस्तो गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल हुँदै शाह वंश, तर एउटा वंश गएपछि अर्को वंश आएको छ नि सरसर्ती हेर्दा, त्यो फर्किया छैन होइन र?
तर त्यो वंश फर्किया छैन, त्यही भन्न खोजेको तपाईँले, यो पहिला पनि भन्नुभयो होइन।
आज तपाईँले भने हुनाले मैले यो प्रसङ्ग निकालेँ।
तर अब कस्तो
तर आशा कसरी गर्ने त? अब तपाईँहरू त फर्काउने भनेर लाग्नु भएको छ। यो कुरालाई त अब कहिले चिहानमा पुगेको, हड्डी भइसकेको भनेर अहिलेका
त्यसमै के अर्को एउटा त्यस्तै वंश निस्किनु पर्यो होइन, शाह वंश पनि
अब पन्त राजा पनि त हुनसक्छ नि त, पन्त वंश पनि त हुनसक्छ, सुवेदी वंश पनि हुनसक्छ।
हुनसक्छ, हुनसक्छ।
सुवेदी वंशले त काम गरेन, हेर्नुहोस्, सुवेदीले त ल्याएकै हो।
पन्तले त गर्दो रहेछ है, शिक्षा मन्त्री सम्हालेपछि त उहाँले गरिरहनु भएको छ, तपाईँहरूको दाजुभाइ नै पर्नुहुन्छ होला।
खै के गर्नु होइन, अब खास केही गरे जस्तो त मलाई लागेको छैन शिक्षामा अहिले हो। यसपालिको एसएसईको रिजल्टमा चाहिँ अलिकति राम्रो आएको छ क्यारे
भनेपछि पन्तले पनि केही गरेन, सुवेदीले पनि केही गरेन, अब गर्छ कसले त? तपाईँको पन्त मन्त्रीले पनि गर्नु भएन, मेरो सुवेदी नेतृत्वले पनि गर्नु भएन।
होइन। अब अहिलेसम्म पनि हेर्नुहोस्, मलाई के लाग्छ भने हालसम्म पनि हामीले एउटा बुद्ध जस्तो राजा पाएका छौँ है, महासहनशील। उहाँले चाहिँ जस्तै विकट अवस्थामा पनि, सङ्कटको अवस्थामा पनि धैर्य भएर उहाँले बसिरहनु भएको छ। अब एउटै कुरा हो, अब जुन अस्ति जगमानजीले चाहिँ जुन गर्नुभएको थियो नि, जगमानजीले म दरबारमा राजालाई फिर्काउँछु भन्नुभएको थियो, 13 गते त फिर्ताको नि त हो नि।
त्यो त फिर्ता गरे फर्काएको भन्न मिल्छ र?
अनि दरबारभित्र छिराइहाल्नुभयो, जुन ढोकाबाट सरकारभित्र सवारी हुनुपर्ने हो त्यहीबाट आएको हो। त्यहाँ सबै परम्पराको जस्तै लामाहरूले पूजा गरेर, नेवारहरूको तरिकाले पूजा गरेर, ब्राह्मणहरूको तरिकाले पूजा गरेर त्यहाँ नारायण मन्दिरमा छिराएर पूजापाठ गराइदिएको हो। त्यसपछि अब आशा थियो हामीलाई, अब सरकारबाट केही स्टेप लिबक्सी लागि। अब जसरी दरबारबाटै सरकारले त्यो पत्रकार सम्मेलन गरेर छोडेर गयो नि त, त्यो ढ्यामढ्याम गर्दैमा छोड्नुपर्ने स्थिति त थिएन नि। जुन 83 जना त्यो त राजाले तिनीहरू थमौती गर्दै त हो नि, कुनै चुनाव लडेर आएका होइनन्, केही होइनन्, तिनकै पछि लाएर कङ्ग्रेस र एमाले पनि ढ्यामढ्याम गरेर त हो नि। त्यसरी नै राजाले ल औ म आएँ, तपाईँहरूलाई मैले जिम्मा दिएको थिएँ, यत्रो वर्षसम्म तपाईँले केही गर्न सक्नु भएन, रियलाइज गर्नुहोस्। अब कसरी लाने त, गर्छु न त, हामीले पनि अब नेपाली नागरिकहरूलाई त केही उत्तर त दिनु पऱ्यो नि। तपाईँहरूलाई के तपाईँहरूले गरेको सही छ, तपाईँले आजसम्म गरेको जे राम्रै गरिरहनु भएको छ, मैले गरेको भन्दा तपाईँहरूले गरेको धेरै राम्रो गर्नु भएको छ भनेर सोधेको भए पनि हुन्थ्यो। र त्यो पत्रकारहरूलाई पनि त्यहाँ सोधिया भए हुन्थ्यो। तपाईँहरूले पनि देख्नुभयो कस्तो बेला मैले छोडेर गएको थिएँ, मैले त ल मैले गर्न सकिनँ, मैले राम्रो गरिनँ, जनताले रुचाएन, उहाँहरूले पनि रुचाएन, मैले त छोडिदिएँ। अब उहाँहरूले छोड्ने बेला आएन र भनेर सोध्नु पर्थ्यो कि जस्तो लाग्छ मलाई।
तर तपाईँले जस्तो अघि भन्नुभयो नि, जुन प्रक्रियाबाट राजा भित्र जानुपर्ने थियो, जे जे गर्नुपर्ने थियो, त्यो त जगमान गुरुङले गराउनु भयो भन्नुभयो नि। त्यही बेला उहाँ बसिदिइहाल्नुहुन्छ कि केही घोषणा गरिहाल्नुहुन्छ कि भन्ने आशा थियो पनि भन्नुभयो।
त्यही हो,
यो त सपना जस्तो भएन र? सपनामा सुनको लट्ठी पनि भेटाइन्छ, कहिले सुनको डल्लो पनि भेटाइन्छ, कहिले कहिले आकाशमा बडो मजासँग उडेको पनि देखिन्छ, सबै कुरा देखिन्छ। बिउजिँदा त केही हुँदैन, त्यही खालि दायाँ बायाँ भित्ता र बिस्तारा मात्रै हुन्छ।
हामीले त सपना देखायो होइन, आँखाले देखायो।
त्यो तपाईँहरूले सपना देख्नुभयो है, टिकेन नि त।
त्यही त त्यो चुचुरोमा पुग्यो भन्दा चुचुरोमा बसिराख्ने हो त सधैँ, ओर्लिँदैन त्यहाँबाट
सगरमाथाको चुचुरोमा पनि चढिन्छ क्या एकछिन त, त्यही त बस्नु सकिँदैन नि।
होइन
राजा ज्ञानेन्द्र नारायणहिटीमा बसिदिएको भए अथवा गद्दीमा बसेको भए हुन्थ्यो, त्यो सम्भव थियो र?
थियो नि। जस्तो मैले अघि भर्खर भने नि तपाईँलाई, जसरी सरकारले चाहिँ जस्तो पत्रकार सम्मेलन गरेर ल हामीले धेरै धेरै सङ्कटहरू बिहेहरू यस्तो यस्तो गरेर हाम्रो त्यस्तो दोषारोपण लाग्यो, त्यो पनि हामीले सह्यौँ हो र जनताको नाश हो, मैले जनतालाई दिएर गएको छु है, तपाईँहरू जिम्मा लिनुहोस् भनेर गएपछि उहाँहरूले रियलाइज गर्ने बेला आएन, हामीले उहाँले दिएको नासो चाहिँ जोगाएर राख्न सकेनौँ भन्ने।
कसरी हुन्थ्यो? तर त्यो बेला त आन्दोलन भएको थियो, सरकारले निर्णय गरेको थियो, तपाईँलाई हामी नागार्जुन दिन्छौँ, नागार्जुनमा गएर बस्नुहोस्, यहाँ तपाईँलाई बस्न दिइँदैन। राजा महेन्द्रलाई अथवा राजा महेन्द्रको महारानी बडा महारानी रत्नलाई चाहिँ हामी महेन्द्र मन्जिलमा उहाँको उमेरको हिसाबले पनि बस्न दिन्छौँ, तपाईँ चाहिँ जानुहोस् भनेर पठाएको हो नि त सरकारले। अनि पो पत्रकार सम्मेलन गर्नुभएको त,
उहाँ गए पो न, त्यसो भए त गएको नि उहाँ पनि।
अनि अहिले त बोलाएको छैन नि त फेरि।
अहिले जनताले त बोलाइरहेको छ नि, त्यो अस्ति भर्खरको देख्नु भएन 25 गते एकछिन ल हेर्नुहोस्, नेपाली जनता त्यतिले पुग्छ नि त, जति 3 करोड त्यो भन्ने त्यो नै खालप्पा हुनुपर्छ।
त्यति हो नेपाली जनता।
त्यो त हेर्नुहोस्, जुन महाराजा सरकार 25 गते पोखराबाट सवारी हुँदाखेरि त्यो त एउटा आह्वानमा आएका हो नि सरकारले। मैले आफूले त्याग्न पर्ने धेरै त्यागिसकेँ, अब पनि के त्याग्न पर्छ भन्नुहोस्, म त्याग्न तयार छु। नत्र भने एकताले यो देश मुलुक बनाउनलाई अब एक त सबैजनाले होइन कोर्स करेक्सन गरेर हुन्छ कि के गरेर हुन्छ, एकताले अब यसलाई बचाउने बेला आयो भनेर आह्वान गरेपछि र मलाई साथ दिनुहोस् भनेर जनतालाई आह्वान गरेपछि आएको होइन। त्यहाँ के राप्रपाका मात्र मान्छे थिए, दुर्गा प्रसाईका मात्र मान्छे थिए, जगमानजीका मात्र मान्छे थिए, सबै थिए त त्यहाँ। त्यो त देखिसके हो नि। त्यस्तै मैले भने तब सरकारभित्र त्यहाँ छिरिसक्यो, त्यो चाहिँ जगमानजीले एकदमै राम्रो चाहिँ त्यो बुद्धिजीवी प्रकारले कस्तो एकदम उहाँले चाहिँ एकदम डिप्लोमेट कस्तो भने मान्छेले सोचेकै थिएनन् कि दरबारमा त्यसरी छिराउने भनेर नि, कसैलाई थाहा पनि थिएन नि।
डिप्लोमेटिक त्यसरी छिराएर के भयो त? राजा छिर्नु पर्ने त मेन गेटबाट थियो होला, नारायण हिटीतर्फ थियो होला, यता नारायण मन्दिरबाट छिर्नु भयो नि त।
मेन गेट नारायण मन्दिर बाहिरबाट होइन, भित्रैबाट आएको। त्यहाँ भित्र दरबारभित्र एउटा गेट छ हेर्नुहोस्, रातो दरबारभित्र, दरबारभित्रको त्यो महेन्द्र मन्जिलभन्दा अलिक भित्रपट्टि यसरी गइसकेपछि त्यहाँबाट गेट छ कि त्यो दरबार त्यो मन्दिरभित्र छिर्ने राज परिवारले त्यही गेटबाट मात्र छिर्छन्, अर्को बाटो होइन।
पहिले पहिले पनि त्यही बाटो,
त्यही हो, त्यो लेखेको राखेको छ, राज परिवारको भित्र छिर्ने प्रवेशद्वार भनेर लेखेको छ।
तर टिक्न सकेन। एकछिन छिर्नुभयो, पूजाआजा गर्नुभयो, निस्किनुभयो।
त्यही त। त्यसपछि अब के भयो, किन त्यसो गरियो भने त्यसपछि जगमानजीले नि भन्नुभएको छ।
होइन, डाक्टर जगमानकै आलोचना गरिराखेका छन् मान्छेले। उहाँले 15 गते जेठ 15 गते गणतन्त्र ढल्छ भन्नुभएको थियो, मिति नै तोक्नु भएको थियो, उहाँ चाहिँ गलत साबित हुनुभयो। उहाँले एकछिन राजालाई लगेर नौटङ्की देखाउनु भयो, गोर्खा पुगेर अमेरिकाका सिआइएका प्रतिनिधिहरूसँग भेट्नुभयो, राजाको नाति राजा बनाउने गर्न षड्यन्त्र गर्न थाल्नुभयो। उहाँ राजा ल्याउने भन्दा पनि रोक्नेतिर लाग्नुभयो, उहाँको आलोचना गरे सुन्नुभएको छ नि यहाँले? सुन्नुभएको छ नि?
होइन, अब मैले त्यस्तो चाहिँ मान्छेले आफ्नो आफ्नो तर्क हो नि, यहाँ चाहिँ तार्किक विद्वानहरू त धेरै छन् कि अहिलेको भोलि नै के के हुन्छ नि प्रेडिक्सन भनिहाल्ने, यो भइहाल्छ भन्ने र ढलिसक्यो भन्ने धेरै छन् नि। तर जुन हिसाबले जगमानजीले जुन आफ्नो चाहिँ उहाँको चाहिँ प्रोसेस उहाँले सुरुवात गर्नुभएको थियो नि, गोरखकालीको भनेर रुद्रेश्वरको माथि पूजा गर्ने, गोरखनाथको पूजा गर्ने, त्यो सबै गरेर अब नारायण मन्दिरमा त्यहाँ गएर पूजा गरेर चाहिँ त्यो बेला दरबारमा भित्राउँछु भनेर दरबारमा भित्राउनु भयो उहाँको।
अनि भित्र राखिरहन त सक्नु भएन नि त।
त्यही त। त्यसपछि अब सरकारले चाहिँ त्योबाट केही पनि गरिबक्सेन, स्टेप किन लिइबक्सेन त्यो थाहा भएन। अब त्यो अब राजालाई आउने इच्छै छैन भने किन आह्वान गरिबक्से, एउटा त्यो प्रश्न छ है मेरो। होइन, त्यो इच्छै छैन, मलाई राजा बनेर बस्ने दरबारमा बस्ने इच्छै छैन भने चाहिँ किन जनतालाई आह्वान गरिबक्से? आह्वान गरिबक्से नि एकताले मलाई साथ दिनुहोस् भन्नु त आयो नि, आएर देखाइदियो हो नि।
माने राजाले नै गर्नु परेको काम गर्नु भएन भन्ने यहाँको दुखेसो हो।
त्यसै अब केही होला, अब त्यो यसो भन्न सकिँदैन।
अब जहाँ यहाँ फौजीमा जागिर खानुभयो, अहिले पनि रिटायर्ड भए पनि तपाईँ रिटायर्ड हुनुभएको छैन, नेपाली सेनासँगै जोडिनु भएको छ। सेनाले पनि त कहाँ थाप्नु पऱ्यो नि, ग्रिन सिग्नल दिनु पऱ्यो नि। नेपालमा सेनाले आँट्यो भने जे पनि हुन्थ्यो क्या। गणतन्त्र आउने बेला पनि सेनाले राजालाई साथ दिएको भए गणतन्त्र आउने थिएन। अहिले पनि राजा दरबारभित्र छिर्या बेला सेनाले त अलिकति हरियो बत्ती त बालिदिनु पर्थ्यो नि। यहाँले जस्तो पहिरन लाउनु भएको छ त्यो रातो बत्ती बालिदिएपछि राजा ज्ञानेन्द्र कसरी जान्छ त्यहाँ, होइन र?
होइन, मेरो कुरा हेर्नुहोस्, त्यो बेलामा राजाले जुन गणतन्त्र दिवस दिँदाखेरि सरकारले नै हुकुम भयो कि तिमीहरू केही पनि नगर है, म जनताको मासु जनताले दिएर जान्छु, उहाँहरूले पनि गर्छु भन्नुभएको छ, उहाँहरूको पनि जिम्मेवारी हो, यो देश चलाउँछु भनेपछि दिनु पऱ्यो नि, मैले ओगटेर बस्नु त भएन भनेर छोडेको, त्यसको यो मिसयुज भयो, बुझ्नु भएन? त्यो उहाँहरूमा नि त्यही विवेक अनुसार राजाले त 3-4 वर्षमै छोडिदिएर गएको हो, यिनीहरू 16 वर्ष त गरेर केही नसक्ने, हुती ह्याङ भाङ, न इन्टरनेसनल रिलेसनसिप छ न केही छ, तैपनि के के गरेको छु भनेर हामी नै हो, म पछि तँ, तँ पछि तँ, तिनजनामा म्युजिकल चेयर भएको भएकै छ, देखिरहनु भएको छैन। अब यस्तो हुँदा नि नेपाली जनतालाई त मतलबै छैन। अनि मेन कुरो त जनता हो।
अब एउटा
हेर्नुहोस्, जनताले हो हाम्रो देशमा राजा पनि आवश्यकता छ, यो पनि आवश्यकता छ, देशले माथि लान सक्दैन। अब उनीहरूलाई त्यो मतलबै छैन। देश हिजो कहाँ थियो, आज कहाँ पुग्यो, ऋण कति छ थाहा छ नेपाली कसैलाई पनि थाहा छैन। आफूले तिर्नु पऱ्यो मात्र थाहा हुन्थ्यो कि ल तपाईँको हाम्रो देशको ऋण अहिले 1 लाख पुग्यो, प्रत्येक व्यक्तिले 1-1 लाख रुपियाँ तिर्नुपर्छ, हरेक महिनाबाट तपाईँहरूको 2-2 हजारले कटाउँदै जान्छ भने पो बल्ल थाहा हुन्थ्यो। कसैले केही कटाएकै छैन
त्यो गरेपछि त जनताले एउटा न एउटा गर्थ्यो होला है, तिमीहरूको प्रत्येकबाट 2000 काटिन्छ भने।
होइन। जसरी जस्तै ट्याक्स काटे जस्तै यिनीहरू नगरपालिका सरकार घर दर्ता गर्दाखेरि घर जग्गा बेच्ने पनि तिर्नु पर्ने, जग्गा किन्ने पनि तिर्नु पर्ने, सबै ट्याक्सै ट्याक्स छ नि। त्यस्तै अब देशको ऋण तिमीहरू जनताबाटै लिने हो, हरेक त्यो जहाँबाट कमाए पनि 2-2 हजार महिनाको तिमीहरूको कटाउने भन्ने गरे भए अनि ओहो 24,000 वर्ष जाँदा कुरो लिन्थ्यो होला नि, अब त्यो कटाएको छैन। ए देशलाई यति ऋण भऱ्यो भने ए हो थाहा छ हामी तिरेको छैन, के भएको छ? कागलाई बिहा पाक्यो हर्ष र विश्वास भने उसलाई देश कहाँ पुगिसक्यो भने थाहा छैन नि। जस्तो तपाईँलाई मैले अस्ति एउटा कुरा सोधेको थिएँ, त्यसको एन्सर मैले
त्यसको म चाँडै त्यो गर्दै छु है, देश ग्रे लिस्टमा परेको बारे
है त्यही त मैले भने ग्रे लिस्टमा पऱ्यो, ब्ल्याक लिस्टमा चाँडै नै पुग्दैछ भनेको छ। ब्ल्याक लिस्टमा पुगेपछि चाहिँ के हुँदो रहेछ त?
ब्ल्याकलिस्टमा परेपछि चाहिँ अन्तर्राष्ट्रिय अब यो जति चाहिँ पैसा सरसहयोग गर्ने अथवा पैसा ट्रान्जेक्सन हुने, अब विदेशबाट हामीले लोन पाएरै चलिरहेछ नि अहिलेसम्म देश, अथवा हामीले त्यहाँ यहाँ धेरै सामानहरू विदेशबाटै मगाउनु पर्ने अवस्था छ। सबै कुरा गर्दाखेरि नेपालले चाहेर पनि, नेपालमा पैसा भएर पनि न हामी कुनै मुलुकसँग चाहिँ केही कुराहरू मगाउन सक्नेछौँ। ब्ल्याक लिस्टमा पऱ्यो भने हामीले त्यो कारोबारै गर्न सक्दैनौँ, कुनै सरसहयोग लिन सक्दैनौँ, सबैबाट विच्छेद हुन्छ हाम्रो सम्बन्ध, कसैले सरसहयोग पनि गर्दैन, हामी बर्बाद हुन्छौँ। त्यो भयो भने त देश त टाट पल्ट्यो नि, आयात निर्यात ठप्प हुन्छ।
त्यो गरिदिनु पर्छ, त्यो गरिदिनु पर्ला जस्तो छ। किन भन्नुहोस् न, जबसम्म अरूमा निर्भर हुनुहुन्छ नि तपाईँले केही पनि गर्न सक्नुहुन्न।
किन
मलाई एउटा जापानको एउटा साथीले म जमानामा भेट्दा भनेको थियो कि यस्तो कुरा, हेर तिमीहरू नेपालीले दुःखै पाएको छैनौ, त्यस कारण तिमीहरूलाई देशको माया पनि छैन, तिमीहरू केही पनि गर्दैनौ। हामीले त एक दाना मकै बाटोमा भेट्दा त्यो टिपेर खाएर हिँडेका मान्छे हौ। र त्यसपछि जब बम हानिदिएपछि, हिरोसिमामा जुन बम हानिदियो नि, त्यसपछि हामीले बल्ल मुलुकलाई चिन्यौँ, मुलुकको माया भन्ने त्यसपछि जागेर अनि हामीले सङ्घर्ष गरेर आज देशलाई यो स्थितिमा ल्याएको।
अमेरिकाले
तिमीहरूको देशमा त्यो कहिले भएको छैन, तिम्रो देशलाई अर्कोले कहिले कब्जै गरेको छैन, कसैले केही गरेकै छैन, तिमीहरू आफै रमाएर खाएर बस्न पाइरहेछौ। अब हाम्रो त यहाँ भुइँचालो जाँदा नि हेर्नु न, भुइँचालो गयो, मान्छे आहा के के न होला, घर पनि भत्काएको उ गरेर, तैपनि हामी राहत लिएर जाँदाखेरि राहत ल्यायो के चामल ल्याउनु भयो कि के ल्याउनु भयो, हँ ल ठिक छ, ए के के फालिस् तैँले दुवा हो, अब पक्ले तास खेलेर आनन्द रमाएर बस्ने जात हो कि दुःखै थाहा छैन। अहिले पनि हेर्नु देशको यस्तो एकदम डरलाग्दो स्थितिमा छ, कुन बेला यिनीहरूले यो एजेन्टहरूले ढ्याप ढ्याप गरेर चाहिँ ल हामीले सकेन, हामीले त इन्डियालाई दियौँ है, हामीले कोसिस गरेको हामीले सक्दैनौँ, अब के गर्ने, हामीले त नसक्ने रहेछौँ। हाम्रो पहिला बाबुरामले पनि भनेको साँचो अर्कैको हातमा रहेछ भने जसको साँचो हो उसैलाई दिइदेऊ भनेर भन्यो भने नि ए गएर देश ल थाहा छैन भाइ
हामी अर्कै भइसक्यौँ,
हामी के भयो भने साँच्ची भयो हो, ल अब के हुन्छ त भन्ने मात्रै हो नि। नेपालीले आफैले पहिला महसुस गर्नु पऱ्यो, भोलि नेपाल गयो भने हाम्रो कहाँ होला, हाम्रो स्थिति के होला भन्ने सोच्नु पऱ्यो। मतलबै छैन सबैलाई आफ्नो छोराछोरी अलिकति राम्रो मिडल क्लास हो भन्नुपर्छ, एसएससीको 12 क्लास पास गरेर जा बाबु कहाँ जाने तिमी, अस्ट्रेलिया कि क्यानाडा अमेरिका भनेर त्यही दौडाउनेमै हतार छ, युरोपियन कन्ट्री पठाउँदै हतार छ, अलिक गरिब मान्छेहरूले त गल्फ कन्ट्री पठाउँदैमा, मलेसिया पठाउँदैन, त्यही हो।
त्यो पनि सकेन भने इन्डिया पठाउँछ होइन। अब जस्तो तपाईँले अघि भन्नुभयो नि नेपालीहरूलाई केही मतलब छैन भने अथवा ढ्यापढ्याप गरेर
धेरै जस्तो नेपालीहरू एउटा कुरो नि, जब तपाईँले आफ्नो प्रतिनिधित्व गरेर जुन एउटा नेतालाई भने जस्तो एउटा एजेन्टलाई भोट हालेर पठाउनुहुन्छ, म भन्दिनँ
नेता भन्नुहुन्न, तपाईँ भोट पनि हाल्नु भएको छैन,
आजसम्म हालेको छैन,
46 यता भोटै हाल्नु भएको छैन,
46 पछि त हालेको छु, तर यो गणतन्त्र आएपछि हालेको छैन,
62 63 पछि हाल्नु भएको छैन।
त्यसपछि हालेको छैन।
किन
यो गणतन्त्र भन्दा मलाई स्वीकारै छैन।
तपाईँले यो गणतन्त्र किन यति विधि टाउको दुख्या?
होइन, यो देशलाई सुहाउने व्यवस्थै होइन यो, के देश सुहाउँदो पो हुनु पर्यो। तपाईँले गएर चाहिँ त्यो बिचरा त्यो हाम्रो जुम्ला सुम्लामा बस्ने, तपाईँको रोल्पामा बस्ने कति कति मान्छेहरू, अब विकटमा बस्ने मान्छेहरूलाई त्यो अब बखु लाउनु पर्ने ठाउँमा त्यहाँ गएर धोती लगायो भने के हुन्छ? सुहाउँछ, मिल्छ लुगाले?
तपाईँलाई त यस्तो कुरा सुन्यो भने नि मान्छेले सन्तोष पन्त त राजाको रैती नै रहेछ, रैतीभन्दा माथि उठेर नागरिक बन्नै नचाहने रहेछ, कति दास बन्न सक्या कति खोज्या भनेर भन्ला नि त।
यी मूर्खको पछि लाएर आफू मूर्ख भन्नु महामूर्ख हुनुभन्दा त रैती नै भन्नु मलाई मन्जुर छ। म राजाको रैती नै भन्नु असाध्यै।
नागरिक नबन्ने, नागरिक नबन्ने, जनता नबन्ने,
नागरिक त मैले आफ्नो कर्तव्य गरिरहेको छु नि। पहिला राजा आउनुपर्छ, राजाको त रैती नै लट्ठी छ।
किन यति धेरै माया तपाईँलाई राजा? नेपाली सेना अथवा साई नेपाली सेनामा जागिर खाएको छ,
उहाँले नेपाललाई माया गरेको देखेर कि, नत्र त अरू जस्तो भए त राजा त छोडेर हिँड्थ्यो नि त, आफ्नो मात्र स्वार्थ उसलाई त पुगिरहेछ नि।
तर कतिपयले आरोप लाउँछ नि राजाको प्रशस्त सम्पत्ति थियो यहाँ, सम्पत्ति छोड्न नसकेर देशमा बसेका हुन्, नत्र सम्पत्ति नभएको भए राजा छोडेर जान्थे भन्छ।
अनि सम्पत्ति जे छ आखिर यहाँबाट लिएर त गएको छैन नि त, मान्छेले त लिएर जानु त लिएर पनि छन् नि। उखै तपाईँको अहिले के हालको प्रधानमन्त्री कति कति कम्बोडिया सम्बोडिया के केमा छ सम्पत्ति भन्ने भइरहेको छ त, कि देखाउनु पऱ्यो ल देखा भन्नु भन्न त भएको छ। खै त्यो त्यस्तो आयोग सायो पनि गरेको छ। राजाले नि पहिला त राजाको सम्पत्ति स्विजरल्यान्डमा छ कहाँ कहाँ छ भने होइन,
पम्फादेवीको पैसै छ भने नि नामै पम्फादेवी।
ल्याएको भए अहिलेसम्म किन कारबाही नगरे त मैले बुझ्न नसकेँ। त्यो छ। अब मूर्ति चोर पनि भने, दाइमारा पनि भने, सबै भनिरहेको छ नि, त्यत्रो त्यो स्तरमा पुगेका नेताहरूले।
कति आरोप लाउन सक्या र उहाँले कति आरोप सहेर बस्न सक्या त?
त्यो भन्दाखेरि त आरोप लगाउने मान्छे त सरकार उसँग छ, न्यायपालिका उसँग छ, व्यवस्था पुरा उसँग छ, आर्मी छ, पुलिस छ, सबै उसकै हातमा छ नि अहिले। तर किन कारवाही नगरे?
के जस्तो लाग्छ यहाँलाई त्यो कारवाही गर्न हिम्मत नगरे नि?
त्यो उसको त्यो पछौटीहरू मूर्ख छन् नि, ताली बजाइदिन्छन् नि, हे गर्छन् नि त। वास्तविकता के हो भने बुझ्नु नै छैन। उनीहरूलाई देशको माया छैन। देशको माया भए त त्यस्तो मूर्खको कुरा सुन्दाखेरि जे पाए त्यही बोल्दाखेरि हा हाँसेर ताली बजाएर बस्छन्।
कुनै बेला त भने नि नजरबन्द गर्छौँ, सुरक्षाकर्मी कटाइदिन्छौँ, बाहिर निस्किन दिँदैनौँ, पासपोर्ट रद्द गरिदिन्छौँ, बाहिर जान दिँदैनौँ, कडा कडा कुरा त गरे नि त।
त्यो अब के उनीहरूलाई त उसले जाने नै त्यति मात्र त हो नि, कुरा गर्ने, मान्छेलाई झुक्क्याउने, जे पाए त्यही बोल्ने।
त्यसो त उहाँले पनि 62 63को बेला त नेताहरूलाई सबलाई घरमै नजरबन्द गर्दै होइन र राजा ज्ञानेन्द्रले?
कसले उहाँले नजरबन्द सर्टेन त्यो घुसे आयो नि त। अहिले त्यो सम्पत्ति हेर्नुहोस् त, कसरी त्यो छानबिन गरे त? एउटा पार्टीले त अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्न, अब अहिलेको प्रधानमन्त्री छानबिन गर्नुहोस् न त उहाँको सम्पत्ति कहाँबाट आयो भनेर।
माधव नेपाललाई त गरे त, पतञ्जलीमा 35 लाख धरौटी बुझाए, अझै सर्वोच्चमा जाने होला यो केस, उच्चमा जाने होला, विशेष अदालतले धरौटीमा छोड्यो।
अनि
माधव नेपाललाई त ऊ मुद्दा चल्दैछ त, प्रधानमन्त्री भइसक्यो, गृहमन्त्री भएका रवि लामिछाने जेलमा छन्, बालकृष्ण खाँड जेल परे, खुमबहादुर खड्का जेल।
मुद्दा चल्दैछ, ऊ त भइसकेको छैन। दुई तिन फेरि निस्क्यो नि त होइन। सबभन्दा पहिला अहिले शेरबहादुर बाबा पनि किन नगरे त, ओलीजीको किन नगरे त उहाँहरू हुँदाखेरि?
अब उहाँहरू विपक्षमा हुँदा बित्तिकै हुन्छ नि, सत्तामा हुँदा त कस्तो हुन्छ?
खै त गरे खै न त उहाँहरूको हिसाबले हुने हो त सबैजना जेलभित्र हुनु पर्थ्यो भने अहिलेसम्म कोही पनि बाहिर हुनु थिएन। जुन जुन आरोप लाग्छ, जस्तै सबभन्दा पहिला त बाबुरामजीले क्यान्टोनमेन्टको पैसा खा भने होइन प्रचण्डले,
फेरि पनि दोहोऱ्यायो अस्ति, कारवाही हुनुपर्छ भनिराखेका छन्,
अनि अस्ति भर्खर चाहिँ फेरि केही पनि होइन भन्दै थिए, अनि उसले फेरि गोर्खा पनि छोडिदिए, अहिले फेरि उसलाई बौला भने, बौला डाक्टर भने, बुद्धि नभए डाक्टर के भने, त्यसपछि फेरि भने खै त छानबिन गरे, त्यसको लागि चाहिँ खै छानबिन किन नगरे त?
फेरि पनि फेरि हो भन्नु बुद्धि नभए डाक्टर।
के उसलाई थुन्नु पर्यो, बाबुरामलाई थुन्नु पर्यो, ए किन यसो बोला भनेर थुन्नु पर्यो होइन। उसले उसलाई दोषलाई चाहिँ के दोष देखाऊ, हो भने हो भन्नु पऱ्यो, होइन भने त थुन्नु पऱ्यो नि, कारवाही गर्नु पऱ्यो नि। यी सबै मिलोमतो हो कि तपाईँ हामीलाई झुक्क्याउने बाटो। नेपाली जनताहरू जे भयो भने पत्याएको छ, हामीले भनेको कुरा पत्याउँछ, यिनका डर छैन, यिनले केही गर्दैन, आखिर यी हाम्रै हुन्, भेडा बाख्रा हुन् भनेर हेपेको।
तपाईँ त देश विदेश घुमेको एउटा प्रतिष्ठित कलाकार, देशको मात्रै होइन विदेशको राजनीतिलाई पनि नजिकबाट हेर्नु भएको छ। राजा भएका मुलुक पनि विश्वमा छन्, राजा नभएका गणतान्त्रिक मुलुक पनि छन्, प्रजातान्त्रिक मुलुक पनि छन्, जम्मै मुलुक छ नि विश्वभरि। समुद्र जस्तो त्यहाँ बिच्छी पनि छ, माछा पनि छ, सर्प पनि छ, समुद्री किरा पनि छ, जे पनि छ। हो त्यस्तै विश्वमा अनेक खालका देश छन् नि। नेपालमा धेरै अगाडि नजाउँ, राणा शासन आयो, राणा शासनपछि प्रजातन्त्र आयो, राजा महेन्द्रको युग आयो, वीरेन्द्रको युग आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो। कुनै तन्त्रले पनि नेपाली जनताको भलो किन गर्दैन? के लाग्छ यहाँलाई?
खै मैले त अरू काल त देख्न पाइनँ, तर महेन्द्रको कालमा त यो देशमा त उन्नति नै भएको देखेको छु है। त्यो तपाईँलाई कस्तो लाग्छ? अस्ति फेरि एउटा युवा नेता जस्तो मान्छेले राजाहरूले त दरबार मात्र बनायो भन्दै थिए, हाँस उठ्यो मलाई। त्यो बेलामा उसले चाहिँ त्यो गोरखकाली देखाएको थियो कि थिएनन्, भृकुटी कागज कारखाना देखाएको थियो कि थिएनन्, जुट मिल देखाएको थिएन कि थिएनन्, होइन? अब यो Balaju industrial area, Patan industrial area, Butwal industrial area, यी सबै कतिवटा यहाँ चाहिँ इन्डस्ट्रीहरू थिए। अनि यो पूर्व पश्चिम राजमार्ग कसले बनाइदिएको हो? यो अहिलेको उसले बनाइदिया हो कि उनकै पार्टीले बनाइदिया हो कि होइन? उत्तरको त्यो बाटोको युएनमा चाहिँ कसले पुऱ्याइदिएको हो? सबै हेर्नुहोस् न, गरेकोलाई त गरे भन्नु पऱ्यो नि। इतिहासै नबुझ्ने, पढ्दैन पनि खालि आरोप लाउनको निम्ति लागेर आफू चिप पपुलारिटी कमाउनु त त्यो त अहिलेको युवाहरू, त्यो पनि अहिलेको बुद्धिजीवी भनेकोले त मान्छेको त सत्य कुरो जानकारी दिनु पऱ्यो नि। दरबार मात्र बनाएर सायद उसले त्यो दरबारभित्र छिरेकै छैन। राजा बस्ने त घर कस्तो थाहा छ? मेरो घरभन्दा पनि सानो छ, तपाईँ हाम्रो घरभन्दा पनि सानो छ।
नारायणहिटी
नारायणहिटभित्रको त्यो मेन जुन थियो नि त्यो त सेरेमनी भएको बेला मात्र बस्थ्यो नि, गद्दी सद्दीमा बस्ने मात्र त्यहाँ हो नि, आफू बस्ने त भित्र छ, सानो घर छ, देखाएको छ नि भाइले।
म कहाँबाट देख्नु?
ल दरबार जान दिन्छ नि त आजकल।
म त गएको छैन। राजा नभएपछि दरबार गएर के काम भयो?
राजा बस्नेहरू भित्रपट्टि बङ्गला छ, दिपेन्द्रको बङ्गला भन्दा एक तले मात्रै छ, एउटा एक तले, किनभने राजपरिवारमा राजा र युवराज एउटै ठाउँमा राख्दैन कि त्यो चलनले। युवराजतिर सरकारको बेग्लै छ बङ्गला, छुट्टै छ, एक तले मात्रै छ। राजा बस्ने चाहिँ दुई तले घर छ, दुई तले, अनि माथि सानो अढाई तले जस्तो भनौँ त्यो मात्रै छ।
बैठक पनि यत्रो सानो छ, केही पनि छैन, साधारण मिडल क्लास फ्यामिलीको जस्तो छ
अनि राजाले बर्बाद भयो, देश लुट्यो, खायो भन्छन् त। नि,
भन्छ नि त। त्यो देखेको छैन वास्तविकता, हेर्नु पऱ्यो नि त। त्यो त एउटा फङ्सन गर्ने बेला जुन अरू बाहिरको मान्छेहरू आउने गर्ने राजगद्दी त्यहाँ छ,
त्यत्रो कैयौँ रोपनीमा फैलिएको नारायण हिटी चाहिँ
त्यो आखिर राजा लिएर गयो त, त्यो त सरकारी हो नि। अहिले कसको छ त्यो, कसको अन्तर्गत छ?
सरकार अन्तर्गत
अनि राजाले लिएर गएको छ नि त। यहाँ त यिनीहरूले आफ्नो त्यो अफिसियल दिएको चाहिँ मोटर समेत पनि पाएसँग बुझाउँदैन, कार्पेट लिएर जान्छन्, रेफ्रिजरेटर लिएर जान्छन्, राजाले त लिएर गएको छैन नि त खै।
कार्पेट उठाएर लगे।
त्यो दरबारबाट छोडेर त्यो सर्लक्क छोडेर आफू गएर आफ्नै घरमा निर्मल निवासमा बस्यो, त्यसपछि त्यो रानीमनमै गएर बस्यो होइन र?
अनि बाहिर त राजाको बारेमा त हाउगुजी गराइन्छ त, किन त यस्तो?
त्यही त उहाँलाई भ्रम फैलाउनु छ, नेपालीहरूलाई भ्रम फैलाएकै भरमा उहाँले आजसम्म टिकिरहनु भएको छ। त्यही भ्रम फैलाएर चाहिँ यसै दौडिरहेको छन् उनीहरू।
राजाहरूलाई साँच्ची भन्नुहोस् त तपाईँले देशको माया कति हुन्छ? त्यो हुन त हनुमानले छाती चिरेर रामचन्द्र र सीता देखा जस्तो होइन, तैपनि तपाईँले त नजिकबाट महसुस गर्नुभएको छ नि। यहाँ देशको माया नेतालाई चाहिँ फिटिक्कै हुँदैन रहेछ कि, किनभने उसको छोरा ऊ भोलि देशै प्रान्त भए पनि नेतै हुने रहेछ, तर राजाको छोरा त देश गयो भने त राजा हुने ठाउँ छैन र पनि राजालाई देशको माया छ भन्छन्। तपाईँले चाहिँ नजिकबाट कस्तो अनुभूति गर्नुभएको छ राजाहरूलाई देशको माया हुने?
हेर्नुहोस्, सबभन्दा पहिलो कुरो त राजालाई देशको माया भने त त्यस्तै अरू राजा भए त उसले ल ठिक छ, उसले अब दाइ मार्या साई मार्या के के भने नि यिनीहरूले दुनियाँ आरोपहरूलाई नि, दाइ मार्ने दाइका परिवार सबै मान्छेले यिनीहरूलाई छोड्थे, ठोक भन्दैन थियो आर्मीलाई, आर्मी उसैको हातमा थियो, सरकार हामी सदस्य तयार भनिरहेको थिए होइन। I don't want any more bloodshed. अहिले पनि के भन्छ, अस्ति पनि त्यो आन्दोलन हुँदाखेरि, अस्तिको त्यो 15 गतेको त्यो हुँदाखेरि नि, त्यो हुँदा नि म ब्लड सेट चाहन्न है, रक्तपातबाट मलाई चाहिँदैन यो राज्य, मलाई शान्तिपूर्ण तपाईँहरूले लिएर आएर राख्ने भए हुन्छ, म रक्तपात चाहन्न भने अहिले पनि हुकुम भएको छ। त्यसपछि पनि राजाले आफ्नो त्यत्रो सम्पत्ति त्यत्रो फ्याक्ट्री साइड मजाले गएर जुनसुकै अमेरिका समेरिका जहाँ गएर स्विजरल्यान्डमा गएर बस्न सक्दैन थिए, गएको छैन नि त, यही देशमा बसिरहेको छन्, यही नेपाली। एक दिन जुन दिन देशको मान्छेहरूले मलाई मेरो महसुस गर्छन्, मेरो आवश्यकता महसुस गर्छन्, त्यो बेला पनि म यहीँ हुनुपर्छ भनेर देशलाई माया गरेर बसिरहेको छन् त। राजाले राजा मात्र हुनु खोज्यो भने त इन्डियाले कति ताली भन्यो, भुटान मोटरमा बस तर राजा जुन भएर राजा बनाइदिन्छु भन्ने थिएन, राजाले माने त होइन। म त्यसलाई सुम्पिनुभन्दा त म नेपाली जनतालाई सुम्पिन्छु भनेर दिएर गएको होइन। त्यो किन रियलाइज हुँदैन, त्यो किन बुझ्दैनन् मान्छेले? के कति बुझाउँ यो कुरो, मलाई अचम्म लाग्छ के बुझिरहेको छ यस्तो बुद्ध जस्तो राजा।
तर नि ल ठिक छ, तपाईँले भनेको कुरा सत्य छ। यस्तो दुःख छ नि आज एयरपोर्टमा जाने हो भने आफ्ना सन्ततिलाई बिदाई गरेर रुँदै फर्किनुपर्ने अवस्था छ, सन्तति रुँदै जानुपर्ने अवस्था छ, देशको बेहाल छ। ऋण प्रत्येक नेपालीको टाउकोमा 1 लाख छ, अघि हामीले चर्चा गरिसक्यौँ। गाउँ बस्ती खाली छ, उत्पादन केही छैन, सबै विदेशबाट ल्याउनु पर्ने छ। भोलि ब्ल्याक लिस्टमा गयो भने त्यो ल्याउने उत्पादन पनि बन्द हुन्छ र भोक भोकै मर्नुपर्ने अवस्था छ। गुन्द्रुक समेत विदेशबाट आउँछ, नेपालीहरू जनै लाउँछन्, चाइनाले जनै लाउँदैन, तर चाइनाले जनै बनाएर पठाइदिन्छ, हामीले किनेर जनै लगाइरहेछौँ। यस्तो स्थितिबाट हामी गुज्रिरहेछौँ। अब कुलिङ पिरियड भनेको छ, त्यही राष्ट्रघाती काम गरेको छ, भिजिट भिसा भनेको छ, त्यही जनतासँग पैसा उठाएर जनता बेचेर खाछ, भुटानी शरणार्थी भनेको छ त्यही खाछ, सुन भनेको छ त्यही खाछ, हाम्रो रगत मासु सबै खाइसकेको छ। तर राज संस्था ल्याऊ, जनता सडकमा आऊ भनेर राजाले वक्तव्य निकालेपछि जेठ 15 गतेसम्मको आन्दोलन हेर्ने हो भने पर्लक्कै व्यवस्था पल्टिने गरी मान्छे किन सडकमा आउँदैन? राजा खोजेको त आउँथ्यो नि,
जति
आन्दोलन त त्यही हो त, यो किन भयो त?
राजालाई जति यो देशको माया छ, जति यो नेपालीहरूको माया छ, त्यति यो देशको नेपालीहरूलाई देश र राजाको माया छैन कि, बुझेकै छैन। राजालाई पनि बुझेको छैन, देशलाई पनि बुझेको छैन। त्यसले गर्दाखेरि जबसम्म हुन्न नि त्यो बेला एउटा कुरो हामीले यो तरकारी पनि कति अरबको त इन्डियाबाट ल्याउँछौँ होइन, तरकारी बाहिरबाट नल्याउने, यो जनै पनि बाहिरबाट नल्याउने, त्यो पनि आफ्नो सबै आधारभूत आवश्यकताहरू हामीले चाहिँ बाहिरबाट आयात नगरौँ।
गुन्द्रुक बाहिरबाट, दाँत पटाउने सिन्का बाहिरबाट।
दिव्य उपदेशमा त्यही भनेको छ नि त। दिव्य उपदेशमा पृथ्वीनारायण शाहले के हुकुम भएको छ, आफूले आयात धेरै जस्तो नगर, निर्यात गर। जहाँ धान हुन्छ, धान खेती हुने बाली हुने ठाउँमा त्यहाँ घर नबसाला, डाँडा डाँडामा गएर बस्छ, त्यहाँ चाहिँ खेती गर। हामीले आफैमा आत्मनिर्भर गर्नु है, जाई कटक नगर झै कटक, आफू आफू बाँचेर बस्ने हो। यहाँ हामीले अर्कामा जब डिपेन्डेन्ट हुन्छौँ त्यसपछि हाम्रो बिस्तारै खतम हुँदै जान्छ। अब अहिले यो देशको नेताहरूले यो विषयमा कहिले सोचे त? उनीहरू त सकेसम्म उसले इन्डियाबाट ल्याउने कुरोलाई कुखुरा मात्र चलाइल्याएको छ होइन, कुखुराहरू ब्लड फ्लू हुन्छ त्यहाँबाट नल्याउने भन्ने उसले एउटा कुरा के भनिदिन्छ उतापट्टिकोले भनेपछि हे हुँदैन सबैले। चामल हाम्रो देशमा उत्पादन हामी त पहिला एक्सपोर्ट गर्थ्यौँ नि, त्यही इन्डियामा पठाउँथ्यौँ, बङ्गलादेशमा पठाउँथ्यौँ, कोरियामा पठाउँथ्यौँ, खाद्य संस्थानहरू थिए, धान चामल गोदाममध्ये खान्थ्यो।
तपाईँले यो जवाब कसरी दिन्छन् गणतन्त्रवादीले थाहा छ? हो, हामी चामल पठाउँथ्यौँ, तर नेपाली जनताले चामलको भात खान दसैँ तिहार कुर्न पर्थ्यो। सुन्नुभयो नि तपाईँले? कर्णालीका जनताले त भातै देखाएको थिएन। यो विषयले त के भन्नुहुन्छ तपाईँ? जनताले भात नखाएर विदेशलाई चामल बेच्ने कि अहिले मजाले गाउँ गाउँमा भात खाने
होइन, उनीहरूले कति ठाउँमा मान्छेहरू पछिसम्म पनि उनीहरू चाहिँ भात खाँदैन थिए, उयो दसैँ तिहार चाडबाड मात्र खान्थे।
हो?
अहिलेको जस्तो एकदम भात खाने जुन लाइफ आइरहेछ नि त्यो थिएन। चामल भए पनि यसले भन्ने यो त कहिले कहिले खाने कुरा हो, यो नै खाने होइन, हामी ढिँडै खाने हो। कति ढिँडो खाने जोधा हुन्छ, सीता खाने भित्ता भन्छ नि, उनीहरू सीता खाएर त हामीलाई पुग्दै पुग्दैन, तागतै हुँदैन भन्ने चाहिँ सोच पनि थियो के। अब त्यो बेलाको कुरा गरे होला, तर धान चामल त हुन्थ्यो नि, मार्सी चामल त खाएको थियो हामी देखाएको थियौँ त, त्यो एउटा के त्यही जुम्लाको मार्सी चामल त तिन तिनजना नेता सेताहरू बसेको थियो, दुर्गा प्रसाईको घरमै खाएको। त्यसपछि मान्छेले मार्सी मार्सी यहाँ के के भने त्यो मार्सी भने त पहिला काठमाडौँको मान्छेहरू यताउति यहाँको त मिडल क्लासको मान्छेले मात्र खान्थे, मोसुल चामल खान्थे स्ट्यान्डर्डका मान्छेले, अलिक तल्लो मान्छेले उसिना चामल खान्थे। मार्सी चामल भन्दा त्यो यता मोटो चामल खास त्यति स्वाद भ्यातको हुन्छ, त्यो रातो रातो के के नै भएको के त्यो।
अहिले खोजा खोज्छ,
अब म नेताहरूले खाइदिएँ मार्सी भन्दै के के हो यो बुद्धु सुद्धु हुद्दु टोडी खेलमा कुद्दु भन्छ कि। आफ्नै कानले कागले कान लग्यो भन्दा कागको पछाडि लाग्ने कान समात्नेहरू कि। हाम्रो के हो, हाम्रो महत्त्व के हो, हाम्रो आवश्यकता के हो, हाम्रो वास्तविकता के हो, हाम्रो कल्चर केही थाहा नै छैन। नक्कल गर्न पाएर विदेशी सिको गर्न पाए पनि सबभन्दा राम्रो
तर नक्कल गर्न पनि अक्कल चाहिन्छ, फेरि अक्कलै पुग्दैन।
चाहिन्छ। तपाईँले एउटा कुरो नोटिस गर्नुभएको छ, जे पनि आफ्नो पनमा त्यो सुहाउँछ कि शेर्पाहरूले पान खाएको त्यहाँ सुहाउँछ, अनि त्यो हाम्रो तराईको मान्छेहरूले छुर्पी खाएको सुहाउँछ। कस्तो देखिन्छ भन्नु त, अहर देखिँदैन।
त्यो बिचको मान्छेलाई फेरि छुर्पी खाए पनि हुने रहेछ, पान खाए पनि हुने रहेछ।
दुइटै त्यो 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 त्यही हो, त्यो दुइटैसँग मिक्स भएर बसिएको छ नि, दुइटै कल्चरसँग मिक्स भएको हुनाले।
हाम्रो लेभल छ नि, हामीले जे खाए पनि सुहाउँछ।
त्यस कारण जे देश सुहाउँदो गर्नु पर्यो कि। अब हाम्रो चाहिँ अब त विचार के गर्नु पर्यो भने अब यो देश विकास मान्छे बाहिर नपठाउनलाई के गर्ने त्यतातिर सोच्नु गर्नु पर्यो नि।
हो, तपाईँहरूले जस्तो राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजको कुरा उठाउनु भएको छ नि, यो ल भयो रे, ल राजा फर्के रे, मान्छे बाहिर जाने रोकिन्छ?
रोकिनु पर्छ, रोक्ने। म सिम्पलले म भन्छु नि, देशको 2 वर्ष सेवा नगरिकन पासपोर्टै नदिने, फिनिस।
राजासँग के छ त्यो? त्यो त अहिले पनि गर्न सकिन्छ नि निर्णय गरेर।
यो त उनीहरूले र अहिलेको मान्छे त्यस्तो त उनीहरूलाई कसरी हुन्छ युवा पिँढी बाहिर पठाउँ अनि यहाँ आन्दोलन सान्दोलन गरेर हाम्रो पछि लाग्ने मात्रै यहाँ बस्छ।
राजै किन चाहियो भने के? तपाईँले एउटा कुरा सुन्नु भएन? अहिलेको परराष्ट्र मन्त्री, भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती डाक्टर आर्जु देउवाले संसदको रोस्टमबाट बोल्नु भएको छ। तपाईँ पनि काठमाडौँकै मान्छे, उहाँ पनि काठमाडौँकै मान्छे। अब सत्य कुरा के हो म यहाँकै मुखारबिन्दुबाट जान्न चाहन्छु। उहाँले भन्नुभएको छ, हामी युवा हुँदा पुतली सडकको बाटो मोटर चढेर हिँड्दा खर्पन बोकेका मान्छेहरू, नाङ्लो बोकेका मान्छेहरू, खाली खुट्टा हिँड्ने निन्याउरा भएका, खान नपाएका जस्ता, भोका जस्ता, अनुहार अधेरो भएका मान्छेहरू यत्रतत्र देखिन्थे। तर आज हेर्नुहोस् त, म पुतली सडकको बाटो हिँड्दाखेरि हातमा मोबाइल बोकेका स्मार्ट मान्छेहरू, हेर्दै चाहिँ चिटिक्क परेका, लोभ लाग्दा अनुहार भएका, हाँसी खुसियाली भएका, कोही विदेशबाट फर्केर आएर रमाइलोसँग हिँडेका, कोही विदेश जानका लागि एप्लाई गर्न हिँडेका, कतै खुसियाली भएका मान्छेहरू देख्छु। यही होइन परिवर्तन? उहाँले भने आइयो संसदको रोस्टमबाट भने, तपाईँ पनि यहीँको बासिन्दा, के हो सत्य?
राम्रो हो, सत्य हो त्यो हो। तर त्यति बेला मोबाइल आएको थियो, रेडियो कसैको घरमा थिएन। मेरो टोलमा मेरो बुवाको मात्र थियो रेडियो, त्यो ठुलो जिइसी भन्ने कम्पनीको त यसरी खोलिसकेपछि तात्न 5-7 मिनट लाग्थ्यो, त्यो भल्भले चल्थ्यो कि।
फिलिप
अनि यसपछि टोङ गरेर वेब लिन्थ्यो, अनि त्यो तातिसकेपछि अनि क्वाक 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 गरेपछि अनि बिबिसी भनेर आउँथ्यो, अनि नेपाली सवाद त्यो आउँथ्यो। यो त्यो बेला त्यो थिएन नि प्रविधि। र अर्को कुरो त्यो बेला हो
खाली खुट्टा हिँड्थ्यो अरे, अनुहार बनाएर त्यही पनि राम्रो लुगा नलाएका मान्छेहरू हुन्थ्यो अरे नि त त्यति बेला।
त्यो बेला यस्ता जस्तो चाइनिज लुगा यति सस्तो खालको कहाँ आउँथ्यो र?
भने त भार रहेछ नि त अहिले त,
एकछिन त्यो भएको होइन, सबै अर्कामा निर्भर भयौँ। हाम्रो त्यो बेलामा हाम्रो आफ्नै हेटौँडा कपडा उद्योग थिएन, खै त अरू पनि कपडा उद्योग अहिले खोल्या भए हुन्थ्यो नि त 15-20 वटा।
होइन? अहिले त लाउनु पाइँदो रहेछ नि त राम्रो। त्यति बेला आफैसँग उद्योग थियो, नाङ्गै हिँड्नु पर्थ्यो, आफैसँग जुत्ता उद्योग थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो उहाँहरूले भने
विदेशबाट आएकै होइन। मान्छेले त्यो के हो भने मान्छेले त्यो एउटा लाइफ स्टाइलै त्यो थियो। अहिले पनि तपाईँलाई देखाउँछु म, यो त्यहाँ साना गाउँ भन्ने ठाउँ छ होइन, यही नजिकै यो हाम्रो मुर्खु भन्ज्याङबाट 6 किलोमिटर मात्रै उता जङ्गलै जङ्गलभित्र छिर्नुपर्छ।
ललितपुर।
त्यसपछि एउटा तामाङ बस्ती आउँछ, नेवार बस्ती आउँछ, त्यहाँ छ। त्यहाँको आइमे एकजना दिदी हुनुहुन्छ, म जहिले पनि केही तरकारी सरकारी लिन गइरहेको छु, उहाँले अझै पनि जुत्ता लाएर हिँड्न सक्नुहुन्न। पहिलाको त कुरै छोड्नुहोस् न, अहिले पनि लाउनु सक्नुहुन्न, सक्दै सक्दिनँ भन्छ। पहिला पहिला अर्को कुरो, यी मान्छेलाई यो मोटर चढ्ने यस्तो गर्ने त राजा महेन्द्रले बनाइदिए होइन। राति अघिल्लो दिनसम्म सुत्ने बेरसम्म केही पनि थिएन। भोलिपल्ट बिहान उठ्दा त आधी जमिनको मालिक भयो नि त। त्यो बेलामा त एक चौथाइ थियो, आधी त पछि भएको हो। काठमाडौँको ज्यापुहरू धेरै जस्तो हो त्यहाँ बस्ने, केहीको त आफ्नो पनि थियो होला, नत्र धेरै जस्तो मै त थिएँ नि, उनको थिएन। अनि उसले खेतीपाती गर्थ्यो, आफू खाना आदि लिन्थ्यो, अरू जग्गा बुझाउँथे होइन। राजाले त महेन्द्रले त के हो मोयानी हक लगाउने पछि त उनीहरूले अब त्यो काठमाडौँ त्यत्रो जग्गा, अहिले त्यो जग्गा कति भयो तै पनि हेर्नुहोस्, मैले देखेको छु। त्यो पाटनमा एउटा हाम्रो अफिस थियो साङ भन्ने अफिस, त्यसैले पछाडिपट्टि थियो एउटा बिचरा ज्यापो बुढा मान्छे थिए, ऊ आउँथे, त्यो आफ्नो त्यही 2-3 रोपनी जग्गा थियो, त्यहाँ झाँक्रा स्याक्रा खोल्थे, त्यही गरेर त्यही खानासाना पकाउँदै खान्थे, त्यही कुलमिल गर्थे, तरकारी सरकारी रोप्थे, अनि जान्थे घर होइन, खर्पन त्यही बोकेर खङ खङ त्यही गरेर जान्थे। त्यो बुढो केही वर्षपछि मऱ्यो, त्यसको 2-3 वर्षपछि उसको छोरो त मोटर चलाएर हिँड्न थाल्यो। हाम्रो बाले पनि डुको गरेर बसिरहेको कुरा, हामी किन गर्ने, बेचिदियो नि, मोटर चोरेर घर बनाउनु चोरेर कहाँ त्यो झाँक्रा चुक्री गरेर बस्ने भन्ने। त्यो समयअनुसारको पर्दैन। मतलब टेलिफोनकै कुरामा नयाँ बजारको घरमा, हाम्रो घरमा एउटा थियो, एउटा सरदार भीमबहादुर पाण्डेको घरतिर थियो, त्यतातिर थियो एउटा हाम्रो आर्मीको दरबारको त्यो एडिसी हुनुहुन्थ्यो ओम विक्रम राणा भन्ने, उसको बुवा राम विक्रम राणा, उसको घरमा टेलिफोन थियो। नयाँ बजार एरियामा कहिलेको सालको कुरा भनौँ न तपाईँको, 34-35 साल यस्तैतिर भनौँ न सम्म पनि टेलिफोन 2-3 वटा घरमा हुँदैन थियो। अब अहिले त मोबाइल भने त लाइफ स्टाइलै भयो, जोसुकै पनि उठ्नु भयो, माग्नेले पनि म लिएर बसिरहेको हुन्छ मोबाइल। यहाँ त मेरो कमाइ भनेर कता हो ए, पशुपति पनि छ आज, त्यो धेरै माग्ने होला नि फेरि फोनमा कुरा गर्नु
तर होइन, मान्छे खुसीको कुरा गर्दाखेरि आज मान्छे खुसी छ नि त हिजोभन्दा, हो उहाँको भाषामा है, मेरो भाषामा होइन।
होइन। खुसी भन्ने कुरो एउटा आउँछ हेर्नुहोस्, खुसी तपाईँलाई कस्तोलाई मान्ने, सुख सय सबै गरेर बस्न सुखी मान्ने कि तपाईँले के अहिले त्यो अमेरिकामा गएर बस्ने अथवा त्यो विदेशमा गएर त्यो सबै सुखी छ भनेर ठान्नु भएको छ? त्यो विदेशमा गएर कति त्यो 50 डिग्रीको घाममा गएर काम गर्ने के सुखी भन्नुभएको छ? हेर्दा त एकदम त्यहाँ विदेशमा गएर पैसा कमाइरहेछ, घर परिवार छोडेर हिँड्दाखेरि त्यहाँबाट यहाँ आउँदाखेरि स्वास्नी पहिला गएर बिचल्लीमा परे पनि त छ नि यहाँनिर, छैन र? सुख केलाई मान्ने हुन्छ? तपाईँ दिनभरि काम गरेर एउटा मिहिनेत गरेर राति एउटा भरिया हेर्नुहोस् त, त्यो दिनभरि पसिना काटेर काम गर्छ, रातिको चाहिँ यसो भट्टीभित्र छिर्छ, 2 गिलास रक्सी खान्छ, यति 2-4 टुक्रा मासु खान्छ, यसो फुक्लो लाएर त्यसले खाना खान्छ, सुत्छ, उसलाई त्यही सुख हो। तपाईँको कति कति बङ्गला सङ्गला बसी त्यो तपाईँले के हाम्रो प्रचण्डजीहरूलाई सुख भन्ठान्नु भएको छ? त्यत्रो त्यत्रो सम्पत्ति त कुम्लिया भन्ने छ नि त, सुत्नै सक्नुहुन्न भन्ने सुनेको छु मैले, छटपट्या छटपट्या गर्नुहुन्छ भन्नुहुन्छ।
प्रचण्ड
सुख केलाई लिने तपाईँले? सुख भने थोरैमा पनि इन्जोय दिन सक्नुहुन्छ
होइन हो। अब जे छ नि त्यसैलाई व्यवस्थित बनाएर जाम। राज संस्था यो फाले हामीले बिदाई गरे भन्छ नि उनीहरूले, बिदाई गरेका कुरा फर्काउनुतिर किन लाग्यो भने के मैले
हो। त्यही त नि, त्यो नभन्नु के, त्यो नभन्नु। जब राजाले हामी सबै मिलेर बनाउँ त हाम्रो कहाँ गल्ती भयो, मेरो बारेमा के गल्ती भयो, तिम्रो बाट के गल्ती भयो, कोर्स करेक्सन गरौँ, सबै मिलेर देश पो बनाऊ भनेको छ त। देश बनाऊ, नेपालीलाई परनिर्भर नबनाऊ, आफू आफूमै हामी निर्भर भयौँ, हाम्रो देशमा नै अब यो इन्डस्ट्रीहरू खोलौँ, युवाहरूलाई रोजगार दिउँ। यो मैले भनिरहेको छु त, अबको बेला भनेको अब आर्मी भने त्यो बन्दुक लिएर लड्ने आर्मी हो बाबा, देख्नु भएन तपाईँले? अहिले त सबै संसारमा ड्रोनले लडिरहेको छ नि त। अब त हामीले आर्मीमा पनि, नेपाल आर्मीमा पनि सबै कम्प्युटर इन्जिनियर मात्र राख्नुपर्छ कि।
इरान इजरायलको त देश।
12 पास गर्नु चाहिँ कम्पलसरी कम्प्युटर पढ्नु पर्ने, IT पढ्नै पर्ने, अनि तिमीले त्यसमा देशको 2 वर्ष सेवा गर्नै पर्ने, कम्पलसरी लाउनु। अनि कृषि सबै आर्मीले गर्ने।
अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो नि, यिनीहरूले त ढ्याप ढ्याप गरेर देशै बुझाए पनि हामीलाई थाहा छैन भन्छन् भने जस्तो।
भन्छन्।
अहिले कुलिङ पिरियडमा एउटा बाहेक भन्ने शब्द थपिँदा रामरी खतिवडामाथि यत्रो प्रश्न उठेको छ, त्यो कहाँबाट राष्ट्रघाती काम भयो उनले पनि थाहा पाएको छैन भन्छन्, यो कहाँबाट भयो? हिजो सुशील कोइरालाले धर्मनिरपेक्षता कहाँबाट घुसाएछन् मलाई थाहा छैन भन्थे प्रधानमन्त्रीले। यो देशमा थाहा हुँदैन, भोलि देश भारतमा विलय गराइदिउँ भन्न कसैले संसदबाट ढ्याप ढ्याप गरिदियो भने के गर्ने त्यति बेला?
त्यही हो, हामीलाई थाहा नै थिएन दिइसकेछन् भनिदिन्छन्। हामीले त त्यहाँ होइन, यिनीहरूले कसले को ढ्याप ढ्याप गरेर थाहा नै भने दिएछ। कसैलाई पनि त्यो ऊ हुन्छ नि,
यो देशप्रति नेपाली जनताको माया किन? जस्तो तपाईँ यो टोलमा हुनुहुन्छ, ठुलो बङ्गला बनाएर बसेको छ मान्छे, आफूभित्र घर सफा गरेको छ, घर रङ्गी चङ्गी बनाएको छ, रङ लाएर टाकटुक पारेको छ, तर घरको अगाडि फोहोर छ, उटिपेर फाल्दैन, सरकारले फालिदिने हो भन्छ कि होइन र?
त्यही खोज्छ,
टोल पुरा गन्ध भइसकेको छ, उसको घर सफा भए भयो।
त्यही त नि, त्यो देखाएको छैन।
सबै नेपालीले यस्तो देश बर्बाद भएको छ, ए उसले गरिहाल्छ नि आन्दोलनमा, ऊ आइहाल्छ नि, उसले गरिहाल्छ,
मेन कुरै त म भनेन, मैले बाटो जब मर्निङ वाकमा जान्छु कि जाँदाखेरि बिहान यसो दाइ के हो र आउँछ त, तपाईँ चाहन्छ कि छैन? चाहनु त चाहन्छ, खोइ तपाईँ आउनुभयो त गएको छैन, के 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 आउँदा आउँदैन जस्तो छ है। तिमीलाई चाहिए नै छैन, तिमीलाई यो देशको माया छैन, तिम्रो उसको घरमा आज दाइ आज त हाम्रो पार्टी छ, के को पार्टी? छोरा अस्ट्रेलिया जाने, हाम्रो कहाँ गएको छोरा जाने भोज खाने भनेको छ। सबैलाई यसैमा रमाइरहेछ देशको। ए हाम्रो देश बिग्रिँदा बिग्रिँदा यो हालतमा पुग्यो, आज हाम्रो छोरछोरी याद छैन। कतिको हेर्नु त बुढाबुढी छन्, उसलाई हेर्ने मान्छे छैन, बिरामी पर्दा हेर्ने मान्छे छैन। यो अवस्था अब हामीले यसलाई त हस्पिटलहरू नबनाए होइन नि, यो अहिलेको राज्यले बनाउने हस्पिटल र अब अहिले हेर्नुहोस् प्राइभेट हस्पिटल मात्र बनाउनु दियो नि त। स्कुल कलेज पनि एउटा बच्चाको तपाईँले फी हेर्नुहोस् त
झोलामा बोकेर जानुपर्छ पैसा तिर्न।
22,000 रे यत्रो फुच्चे दुई वर्ष 3 वर्षका बच्चालाई। कुनै कुनै अझ त्यस्तै युलिनेस के के हाम्रै अहिलेको आरजुदीको त उसको त 75,000 हो कति रहेछ।
आर्जु देउपा
आमामामा, त्यो को सरकारी कर्मचारीको उसले कसरी पढाउन सक्छ त्यो?
त्यही त भ्रष्टाचार गर्छ नि।
त्यो के त भ्रष्टाचार त के माथिबाट सुरुवात भएपछि आजकल त लिगल्ली हो क्या भ्रष्टाचार गर्ने। तपाईँ एउटा कुनै सरकारी कार्यालयमा जानुहोस्, तपाईँको एउटा यो काम मेरो गरिदिनुहोस् न, के हो बुवाको नामको जग्गा थियो, अब त्यसपछि बुवा बिति भएपछि हाम्रो नाममा नाम सर्यो नि, ए हो 2.5% ट्याक्स तिर्नुहोस् त। बुवाको जग्गा मेरो नाममा ल्याउँदा मैले किन ट्याक्स तिर्नु? नियम यस्तो छ, कहाँ छ नियम? छ नियम छ, प्रक्रिया छ, नियम सियम के छैन, डाइरेक्ट घुस। त्यो केही नभए त्यो करोडौँको जमिन भइसकेपछि त 2.5 लाख कति कति भइहाल्छ। अनि केही नभए यसो मिलाइदिनु यसो गरेर त्यहाँ उसँग ए मसँग कुरा गर्नुहोस् त भन्छ, गएपछि 50,000 दिनुहोस् न, 50,000 त मेरो त चाहिने कुरा गर्नु 30,000 दिनुहोस् नि त ल, 30,000 दियो, उसले 10,000 दियो, उसले 20,000 दियो, मिल्यो। त्यसपछि मिल्यो के प्रक्रिया यस्तो छ। अब माथिको मान्छेले घुस नखाएको भए तलकोलाई पनि डर हुन्छ नि, उसले थुन्छ भने। तर बिचरालाई थाहा छैन, पर्ने बेलामा थुन्ने बेलामा खालि त्यही तलको कर्मचारी मात्र पर्छन्। तर उसले पनि मौकामा यस्तै छ, सकेसम्म यो भ्रष्टाचारीले कसैले केही गर्दैन। अरू त के कुरा, मेरो छोरा साकारले भर्खर भर्खर अस्ट्रेलियाबाट आइसकेपछि अब एकदम गर्ने नयाँ जोस उतैतिरको जस्तो हुन्छ। अब त 17-18 वर्षमा गयो अस्ट्रेलिया, 4-5 वर्ष बसेर आएर मैले आएँ। अनि यो सौराको लायन्स डेन भन्ने जुन तपाईँलाई पनि मैले लगेँ नि, त्यो पब र डिस्कोथेक त्यो बनाउनु मैले चाहिँ के अरे त्यहाँ सौरामा नाइट लाइफ छैन, त्यो थारू डान्स हुन्छ, कल्चर डान्स, त्यसपछि 8 बजेपछि केही पनि हुँदैन कि त्यहाँ नाइट लाइफ छैन, डे मर्निङ लाइफ छ त्यहाँ, नाइट लाइफ पनि बढाउनु पऱ्यो यहाँको लागि भनेर मैले चाहिँ त्यो डिस्कोथेक र पब भने अन्डरग्राउन्ड कि मैले जङ्गलमा डिस्टर्ब नहोस् भनेर 12 फिट तल खनेर अनि त्यसपछि माथि हाइट उठाएर त्यो गरेर बनाएँ। त्यो गरेर दर्ता गर्न जानु पऱ्यो नि, त्यो बनाउनुभन्दा पहिले त्यो जग्गामा तपाईँ त्यस्तो बनाउनुहुन्छ भने कहाँ लेखेको छ नियम? त्यस्तो पनि लेखेको हुन्छ त, कहाँ लेखा हुनु पऱ्यो त? उसले 2 महिना धायो, दर्तै भएन। पछि अर्को एउटा मान्छे आयो बिचोले, ए कति के चिज गरेर अस्ति नै भने होइन, दिनुहोस् न 50,000 म गरिदिइहाल्छु नि भन्यो। म दिन्न भन्ने उसले बस सकेर लास्टमा 50,000 दिनै पऱ्यो, अनि बल्ल भन्यो त्यो।
50,000 देश चाहिँ मिल्दो रहेछ है।
गयो त 5 मिनटमा आयो लाल पूर्जा, 5 मिनटमा।
उसले 50,000 दिएर पठाए, ऊ बाहिर पुग्दाखेरि आउनु दाइ साइन गर्नुहोस्, लिएर जानु, सक्यो। माथिबाटै भ्रष्ट भएपछि, उदाहरण, माथिबाटै भ्रष्ट भइसकेपछि तलको मान्छेलाई नि त भ्रष्टाचार गरेर हुनै हुन्न क्या।
यो त एउटा उदाहरण हो। हेर्नुहोस् त, अब एयरपोर्टमा भिजिट भिसा सेटिङमा दैनिक गृहमन्त्रीको नाममा 50 लाख आउँछ अरे। भुटानी शरणार्थी बनाएर कति बेचे, अहिले फेरि कुलिङ पिरियड भन्नेमा त्यहीँ यो के भएको? संसदभित्र दृश्य देख्दा के लाग्छ यहाँलाई?
लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले लुट्ला उसैले खाला, त्यही हो।
लथालिङ्ग देशको भत्ता बुङ्ग चाला,
भताभुङ्ग चाला, जसले लुट्ला उसले खाला,
अब अहिलेको अवस्था त्यही हो।
यही हो। कसैले कसैको डर छैन, यस माथि माथि सबैजना साँड गरेर तैँले तँलाई पनि म गाली गरे जस्तो गर्छु, तैँले मलाई गाली गरेर म तँलाई केही पनि गरेन, तैँले मलाई केही नगर भनेको छन्। माथि माथि टाउके मिलेपछि तलका तिनका पछौटीहरूले त्यही गर्छन्। उसलाई कसले कारवाही गर्ने, उसलाई कसले कारवाही गर्ने भन्नुहोस् न त। नियम कानुन हेरी देखिहाल्नुभयो तपाईँले। कसैले त्यही केसमा 10 लाख धरोटीमा छुट्ने, कसैले त्यही केसमा 2 करोड धरोटी पनि नछुट्ने, होइन? देखिरहेको छ त। आफ्ना नेपालको कानुन दैवले जानुन् भन्थे, खै यस्तो कुरोको विरोधमा कोही छैन। अब महाकुनले पर्दाखेरि 150 जना किन गएको थियो वकिलहरू?
त्यति मात्रै हेरेर माधव नेपालले 18 करोडको बिगो थियो, उनी 35 लाखमा छुटे।
उसलाई 35 लाख,
रवि लामिछानेको 3-4 करोडको थियो, उनले ठोकिया छ भित्र लिएर।
2 करोड हालेको छ, त 2 करोड त पहिला गरेकै हो।
एक करोड त उनले धरोटी बुझाइसके, त्यही पनि घुमाइ घुमाइ छ।
त्यही त
यहाँनिर के प्रतिशोध हो रवि लामिछानेमाथि लाग्छ तपाईँलाई?
होइन। मान्छे हेर्नुहोस्, ऊ ठुलो दोषीको अगाडि सानो दोषी देखिया हुन्, तर मेन त जसले जे भने पनि रवि भाइ पनि त ऊ हाम्रो प्रचण्ड र हाम्रो ओलीजीकै उहाँहरूकै ऊ त हो नि, रिप्रेजेन्टेटिभ उहाँले गरे हो नि। उहाँलाई त के भने कङ्ग्रेस र राप्रपाको भोट काट्न ल्याएको त हो नि उहाँलाई।
होइन, उहाँलाई प्रतिशोध भयो जस्तो लाग्छ तपाईँलाई?
पछि आएर भयो होला, उहाँहरूले भनेको कुरो मान्नुहुन्जेल गर्नु भएन, पछि भनेको कुरो नमानेर अब त्यो अब नत्र भने त्यो उसको चाहिँ हाम्रो आरजुजीको चाहिँ त्यहाँको फाइल खोल्छु भन्नु पाएन, रातारात दुईजना मिलेर भित्र पार्दै होइन त।
अहिले उहाँलाई छुटाउनलाई हस्ताक्षर अभियान चलेको छ देशभरि। हस्ताक्षर गरेर अदालतको आदेशलाई म प्रभावित पारेर छुटाउँछु भन्न मिल्छ?
त्यस्तो लाग्दैन गर्नु भएको छ।
के गर्नुभयो होला उहाँहरूले?
अब के
यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भन्नुभएको छ, फेरि यही व्यवस्था
त्यो आफैले देखिनुभयो त अहिले यही व्यवस्थामा अवस्था कसको, उहाँको अवस्था चाहिँ फरक भयो। यसमा उहाँको एकदम चर्चा थियो, कस्तो हाई हाई थियो, के के अरे उप प्रधानमन्त्री भएपछि झन् जनताले मान्छन् होला भनेर त भित्र खाँदिए। अब खै त अहिले खै उसको निम्ति नारा जुलुस लगाएको खै त अहिले दिनका दिन बिचरा दुर्गा प्रसाईं। अब त्यो दुर्गा प्रसाईको हिजो आउँदा त्यत्रो त्यत्रो आन्दोलन गर्दा मान्छे त त्यत्रो आएका हुन् नि त, 15 गते पनि त्यो आएका होइन त्यहाँ। अब अहिले दुर्गा प्रसाईको निम्ति खै गएको त
सबले बिर्से, दुर्गा बिर्से, तपाईँहरूले पनि सम्झिनुहुन्न।
कुरै हो त।
खै
सम्झिनु त के, अब हामीले सम्झिरहेछौँ। अस्ति गएर भेट्न पनि गएको थिएँ म पनि गएँ।
जानुभयो कहिले?
त्यो हाम्रो उसको पूजाको दिन हाम्रो जगमानजीले चाहिँ भद्रकालीमा पूजा गर्नुभएको थियो नि, त्यो दिन म गएको थिएँ। आज यसो पूजा हुँदैछ, प्रसाद लिएर आउँदैछु ल, यसो दुर्गा भाइ दाइ आउनुभयो भन्ने भन्दै थियो। त्यहाँ अब हल्ला खल्ला थुप्रो हुँदो रहेछ कि, यस्तो लाइनै यसरी मान्छे बस्छ, घरबाट कसको सुन्ने कसको नसुन्ने, एकछिन बसेँ अनि अर्को बेला आउला भनेर आएँ।
के भन्छन् दुर्गा?
फेरि अब कति ताल त मलाई चाहिँ फेरि त्यहाँ जानला कसैले आउने, ए त्यहाँ नजानुहोस् है नजानुहोस् भन्छन् फेरि। किन भने तपाईँको त्यहाँ गएपछि रेकर्ड पर्छ, तपाईँलाई पनि थुनिदिन्छ भन्छ फेरि। तैपनि म गएँ।
के भन्छन् दुर्गा प्रसाईं?
खासै राम्रो त्यति कुरा भन्नु सकेन। दाइ म आउँछु चाँडै निस्किन्छु, केही छैन, अब चाँडै नै हुन्छ भने त अब त्यो भनेको नि एक महिना भइसक्यो, कति भइसक्यो।
तर दुर्गा प्रसाईंप्रति चाहिँ राजा चाहिन्छ भन्ने शक्तिहरूले नै अलिकति दुराग्रह पूर्वाग्रह राखेको जस्तो देखियो र पछिल्लो
होइन, उनीहरूले यहाँ के छ भने दुर्गा प्रसाईं हिरो होला भन्ने डर भयो कि यिनीहरूलाई। जस्तै जगमानजीको कुरा पनि हेर्नु, जगमानजीले जुन गर्नुभएको थियो एकदम राम्रोसँग पूजा गरेर एकदम निक्लेर उहाँकै बेलामा निस्क्यो हो नि त त्यो जुन 25 गते सरकार आउँदाखेरिको जुलुस हो, जगमानजीको कारणले हो नि त, हो कि नि भन्नुहोस् त।
राजावादीलाई नै
उहाँले पहिला गोरखकालीको पूजा गर्छु भन्नुभयो, त्यसपछि पोखरामा सानो एउटा गर्नुभयो, त्यसमा पनि म गएँ। त्यसपछि फेरि उहाँले चाहिँ दुर्गा प्रसाईं हामी सबैलाई लिएर हाम्रो चाहिँ स्वागत नेपाल, म ध्रुवलालजी अरू ऋषि पनि को कोहरू थुप्रै लिएर त्यहाँ गर्नुभयो, बीसौँ हजार ल्याइदिनु भयो उहाँले। त्यसपछि सरकार सवारी यहाँ आउँदाखेरि त आएको हो नि त मान्छे। तर त्यसपछिको जुन 15 गते गर्दाखेरि उनीहरूले त्यो 25 गते त्यति मान्छे आउला भने उनीहरूले अन्डरमाइन गरेको थियो कि आउँदै आउँदैन भन्ने ठानिरहेको थिए। त्यो आएपछि आत्तिए, अनि त्यसपछि 15 गते गर्नै दिएन, हानिदिइहाले, मान्छे मऱ्यो।
त्यो
त्यसपछि बढ्नु पर्ने, अब त्यसपछि अब कुन कुनको आयो नेतृत्व आयो, के के आयो तपाईँ
जेठ 15 पछिको अनिश्चितकालीन आन्दोलन किन तुइयो त भन्नु त? त्यहाँ त केपीले काठमाडौँ कब्जा गर्दा पनि हामी कब्जा गर्न दिँदैनौँ भनेर तपाईँहरूकै मान्छे बढी थियो राजावादीको, तर 16, 17, 18, 19 पुग्दासम्म त आन्दोलन तुइयो।
थियो। मेन कुरा
राजेन्द्र लिङ्गदेनले बर्खा लाग्यो भने सबले घर घर जानु छ नि।
खास भन्यो भने पैसा छैन अहिले धेरै जस्तो मान्छेहरू त्यही त। अब केही नभए ट्रान्सपोर्टेसन पनि लिए भने, खाना खर्च पनि लिए, यो गर्ने भने पैसा चाहिन्छ। पार्टीहरूसँग पैसा छ, राजावादीको भने राजाले पैसा दिएको छैन, अरूले पैसा दिएको छैन। अब बाहिर पहिलाको त विदेशबाट आउँथ्यो, पहिला त युरोपियन युनियनले सपोर्ट गरिदिन्थ्यो, इन्डियाले पैसा पठाउँथ्यो, पहिला पहिलाको सक्सेस भयो नि त्यही हो, मेन पैसा नभएर हो, त्यति हो होइन।
अहिलेको आन्दोलन रोक्या बर्खा लाएर होइन, राजेन्द्र लिङ्गदेन त बर्खा लाएर भनेको।
ए भनिदिन्थ्यो
तर यो राजेन्द्र लिङ्गदेन कमल थापाहरूको के हो त? सरकारले यहाँ आन्दोलन गर भनेपछि हस् भन्ने त्यहीँ गर्ने, एउटा खुट्टा संसदभित्र राख्ने, एउटा खुट्टा आन्दोलनमा राख्ने, यिनीहरूको कारणले पो तुइया भन्छ नि त।
त्यो त अब त्यो पनि हुनसक्छ, किनभने अब हिजो त्यही सूर्य चिन्ह लिएर उठ्ने मान्छे हो, त्यही सूर्यको सपोर्टबाट जित्या हो राजेन्द्र लिङ्गदेन पनि। उनीहरू
खास आन्दोलन तुहाउने उनीहरू हो कि होइन, तपाईँलाई के लाग्छ?
एउटा वान अफ the cause हो कि जस्तो पनि लाग्छ।
अनि दुर्गा प्रसाईको उनीहरूले नामै लिन्नन्।
त्यही त नि, त्यो त लाग्नु पर्यो नि। दुर्गा प्रसाई किन छोड्नु लाग्यो?
त्यो आन्दोलनमा दुर्गा प्रसाईको अभाव पनि खड्क्यो है।
धेरै नै खड्काएको छ। दुर्गा प्रसाईको हातमा पैसा पनि छ, आँट पनि छ, उसँग युवा शक्ति पनि छ। तर त्यही हो, उसले पनि आएर पैसा बाँड्ने मात्र आउने युवा भए, पैसा नदिएपछि नआउने युवा हो कि। मेन कुरो त्यही हो। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
तर दुर्गा प्रसाईलाई भित्र हालेर त अहिले कानमा तेल हालेर बसेका छन् त सबै राजावादीहरू त। हेर्नु त आनन्द भयो, किनभने दुर्गा हिरो हुन खोजेको थियो, अब हामी नै हिरो हो, दुर्गा जिरो हो भन्ने मात्रै।
तेल त आयो, त्यही त स्वार्थ देखियो नि,
लिङ्गदेन र कमल थापाले कहिले दुर्गा प्रसाईको नाम ल्याए?
मैले सुनेको छैन।
अनि तिमीहरू थाहा हुन्छ त।
त्यही त नि,
आन्दोलन तुइयो, गणतन्त्रवादी तिग्रा ठडाएर नाचेका छन्, यो चाहिँ राप्रपाले मिसन 84 बनाउन खोज्यो।
होइन। भोलि यही स्थिति रहेर अब यो देशै गएर भोलि उहाँहरूले सुम्पेर गयो भने कसैलाई माया छैन, देशको माया छैन भने त कसैलाई केही छैन।
तपाईँलाई आन्दोलन उठ्छ जस्तो लाग्छ अब फेरि?
खै अब हेर्नुहोस्, जहिले पनि के हुन्छ भने बिरालोलाई पनि ढोका सोका सबै थुनेर गरिसकेपछि एक दिन यो देशको मान्छेहरू जुन एकदम साह्रै निसासिन्छ नि, अनि त्यसपछि मात्र केही होला कि जस्तो लाग्छ। नत्र त अहिले त जति भने नि खोइ कानमा तेल हालेर बसेको छ नि, हामीले कति भन्नु तपाईँसँग यस्तोमा। त्यसबेर त मैले अस्ति अस्ति भाइले भन्दा नि हामीले बोलेर के बोल्नु भाइ, जति बोले नि सुन्दैन सुन्नेको लागि। अब हाम्रो त नेपाली त कसै गान्धीका तिनवटा बाँदर जस्तो भएको छ नि कि, आँखा थुनिया छ, कान थुनिया छ, मुख थुनिया छ, बसेको छ।
के हो त्यो भने चाहिँ
आँखा पनि छैन, कान के काम त्यो? जसले भगवान्ले आँखा दिएको छ हेर्नको निम्ति त्यो पनि हेर्नु छैन, चाहिने कुरा सुन भने त्यो पनि सुन्दिनँ भने बसेको छ, मुख पनि बन्द गरेर बसेको छ।
सबैभन्दा
सबभन्दा यिनीहरूलाई केही चाहिएकै छैन भने।
भने अब दसैँ अगाडि आन्दोलन हुने, परिवर्तन हुने सम्भावना छ कि राजा फर्किने? त तपाईँहरूलाई अब मान्छे त ढुक्क भएर बस्यो नि त गणतन्त्र
खै अब हेरौँ, मलाई जतिसम्म लाग्छ। अब एउटा कुरा तपाईँलाई विचार भन्छु म, मेरो आफ्नो यो सल्लाह भन्नुहुन्छ, मैले त भित्र खबर पठाउन सकेको थिइनँ। पर्सि 23 गते सरकारको चाहिँ जुन जन्मोत्सव छ, जन्मोत्सवमा जुन चाहिँ निर्मल निवास खुल्ने भनेको छ नि, त्यसले पुग्दैन।
हो, जन्मोत्सव छ सर्वसाधारणको लागि।
जुन अस्ति सरकारको एयरपोर्टबाट आउँदाखेरि जुन बाँस जुन भिड छ नि, त्यही आयो भने त्यो निर्मल निवासमा चित्र कतिसम्म 3 घन्टामा पुग्छ, त्यो 3 घन्टा 11देखि 2 बजीसम्म त्यो पुग्दैन। त्यसलाई म राम्रो सजेसन के दिन्छु त्यही दरबारकै मान्छेहरू के भन्नु, सरकार आफै बाहिर सवारी हुन्छ, तपाईँ रिङ रोड वरिपरि बस्नुहोस्, राजालाई शुभकामना दिनु भने सरकार त्यो अस्तिको जस्तै जिपमा बसेर हात जोड्दै नमस्ते गर्दै सबैजनाले गर्दै गयो भने सबभन्दा राम्रो, सबै मास आउँछ हेर्नुहोस्। त्यो भयो भने
त्यो केही हुनसक्छ 23 गते राजाले केही त्यस्तो निर्णय गरेर राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ
होइन, त्यो गरिसकेपछि देशको नाममा त्यो हेरेर मास कति आयो के भयो त्यो अनुसार अनि आएर राष्ट्र सन्देश दिए हुन्छ कि, त्यो गर्नुपर्छ।
भने
दरबारमा त्यो लाइन लाग्ने व्यवस्था गर्नुहुन्न कि दरबारमा, नत्र लाइन लाग्नु भने त त्यो घुम्नु पर्छ।
गाडी चढेर रिङ रोड घुम्नुपर्छ।
मैले चाहिँ देखेको के भने, म अस्ति दसैँमै टिका लाउनु जाँदाखेरि मैले 3.5 घन्टा त म नै लाइनमा बसेँ। अझ मलाई त माया गरेको अगाडि जानुहोस् न भन्थ्यो, कहिले के गर् त्यो गर्दा लाग्यो भने अब त सरकारले सबै यो नेपाली जनता सबै होइन मेरो साझा हुन्, म सबैको हुन्, यिनले लाइनमा बस्नु नपरोस्, यिनले दुःख पाउनु नपरोस्, तपाईँहरू रिङ रोडमा आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, म रिङ रोड घुम्छु भनेर अस्तिकै जस्तो जिपमा टक्क माथि उभिएर नमस्ते गर्दै फुल दिएकोले फुल लिने, उ गर्ने सबले गर्दै त्योबाट सवारी भयो भने सबभन्दा राम्रो।
केही विशेष हुनसक्छ राजाको जन्मोत्सव यसपालि?
त्यो भयो भने मैले भनेको जस्तो भयो भने चाहिँ असाध्यै राम्रो हुन्छ।
केही परिवर्तन?
तैपनि मान्छे चाहिँ ओहिरिन्छन् जति सक्दो लाग्छ। राजाप्रतिको जुन अहिले मुखले व्यक्त गर्न सक्ने, डाइरेक्ट हामी जस्तो बोल्न नसक्ने धेरै छन्, तर सबको मनमा राजा छ है, अहिले बुझिसके राजा आवश्यक रहेछ यो देशको।
तर राजा र प्रजातन्त्रसँगै राजतन्त्र र प्रजातन्त्र जान सक्दैन रहेछ। 17 सालमा राजा महेन्द्रले कु गरे, 61मा राजा ज्ञानेन्द्रले कु गरे, त्यसकारण हामीले राजतन्त्र फाल्न बाध्य भयौँ। यो देशमा राजतन्त्र र प्रजातन्त्रसँगै जान सक्दैन, राजा फर्काउने भन्ने कुरा यो काल्पनिक कुरा, सपना मात्रै हो भन्छन्।
अब पछि राजालाई ल्याएर उही मूर्तिको थोप्रा जस्तो मात्र लगाएर राखिदिने, उही अहिले राष्ट्रपति जस्तो दस्तो मात्र गर्ने किन आउने त राजा? राजा आएपछि एम्पायर भएर आउनु पऱ्यो कि। फुटबल गेम हुँदाखेरि दुइटाले फल खेल्यो भने ए तैँले फल गरिस् तैँले ठिक छ भनेर भन्न सक्नु पऱ्यो नि। नत्र आएर मूर्ति मात्र भएर जगदम्बा तिमीहरूले साइन गर भनेर उयो पोस्टर हेर्नु किन आउने राजा?
त्यस्तो राजा
नआएकै ठिक छ नि, यत्तिकै ठिक छ। सबले जय जयकार भनिरहेको छ, दङ्गा भइरहेको छ, बसिरहेको छ, त्यही हो।
एक्सन गर्ने राजा आउनु पर्यो होइन।
आउनु पऱ्यो, राइट।
के भन्न चाहनुहुन्छ त आज तपाईँको यो मैले अघि सुरुमै सोधौँला भनेको थिएँ, तपाईँको पहिरो नै आज गजब छ, रातै टोपी छ, रातो कुर्ता छ, रातो सुरुवाल छ, रातै चप्पल छ, यसको कारण के हो? सङ्केत के हो यसको? के रक्तक्रान्ति गर्न थाल्नुभयो?
अब यो म मेष राशि भएको मान्छे हो। मेष राशिले चाहिँ रातो पहिरन गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो हुन्छ भनेर तपाईँसँग इन्टरभ्यू दिँदा नि अवसर ननिस्कियोस्,
आज विशेष अवतारमा सन्तोष पन्तको विशेष अवतार छ आज।
अनि रातैले पनि एकदम शक्ति दियोस् भगवान् भगवतीले भनेर नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।